पनि कताबाट कहाँबाट सुरु गर्ने, यो एउटा राजनीतिक मञ्च त होइन र अप्ठ्यारो बनायो। लता मङ्गेशकरले गाइसकेर रानु मण्डललाई गाउँदा कस्तो होला, बुझ्नुभयो नि? किशोर कुमारले गाइसकेर हिमेश रेशमियाले नाके गाउँदा कस्तो हुन्छ? ढुङ्गा आउँछ, इँटा आउँछ, अप्ठ्यारो हो। यति अब यस्तो कार्यक्रम हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ। विश्वमा सबैभन्दा खुसी अब कोही व्यक्ति छ भने एकजना त म स्वयं हो, किनभने यो फर्मुला निकाल्नुमा चाहिँ हाम्रो जिटिए चिफ एक्जिक्युटिभ डरलाग्दो हुनुहुन्छ, पोलिटिकल फर्मुला कसरी त्यो बमलाई स्याबोटाज गर्नु क्या, चल्नै नदिनु छ उहाँकोमा, त्यो छ, त्यो मान्नुपर्छ, रणकौशल हो। सबै बाघ जस्तो गर्जिने नेता हुन्छ भन्ने छैन नि त। समयकाल परिस्थिति अनुसार आफ्नो भेराइटी मोड्युलेसनहरू चेन्ज गर्नुपर्छ। र उहाँले पक्रियो जिम्बाको फर्मुला, जिएनएफको फर्मुला होइन। अब बोक्सीहरू गाउँतिर जागित्र हुँदा के के तन्त्र मन्त्र रिम थिम भन्नुपर्छ, के के झार जङ्गे त्यस्तो छ। अब उहाँले पनि चाल पायो, जिम्बाको अगाडि अतुल्य सुभाष घिसिङ भनेपछि अह काम लाग्दैन जिम्बा। राम्रो हो, तर राम्रो एकदम। अब यो मैले अब तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा त्यो क्रमबद्धले गरौँ। यहाँ त सबै विशिष्टै देख्छु, राजनीतिमा सरोकार राख्ने, सामाजिक क्षेत्रमा सरोकार राख्ने, अब है यस्तैहरू छन्। कहीँ कहीँ आफ्नै क्षेत्रतिर अब तपाईँहरूले अब सबै गरिरहनु भएको नेतृत्व गर्नेहरू, माथितिर विद्यार्थीहरू देख्छु, वरिष्ठहरू नै छन्। तर भए पनि एउटा संक्षिप्तमा 5 मिनट भनेको त अब यो कम्ती हो यस्तो बोल्ने मान्छेलाई। प्रभास्कर मोहन दाजुलाई थाहा छ, हामीलाई 5 मिनटले हुँदैन, अप्ठ्यारो पर्छ। 5 मिनटमा पनि त्यो सुभाष घिसिङमाथि बोल्नु, सुभाष घिसिङ, अतुल्य सुभाष घिसिङ, हामीले चिनेको हामीले बोलेको ठिकै हो, तर अरूले चिनिदिएकोमा हो। हामी यहाँ धेरै छौँ सुभाष घिसिङको स्कुलबाट पाठन पठन गर्ने, कोही फेल हुनेहरू पनि छ, कोही पास हुनेहरू पनि छ। तर जुन व्यक्तिले सुभाष घिसिङ स्कुलमा कहिले पनि पढ्नु भएन तर बुझिदिनु भयो, उहाँ कहिले पनि हुनुहुन्थेन जिएनएलएफ फोल्डमा सुभाष घिसिङले नछुको, तर छुकोहरूले अब विरोध गर्दा के के गर्दा त्यो थियो। अब आजको बजवर्ड, आजको यहाँ चाहिँ एउटा बजवर्ड हुन्छ नि, यो समारोहलाई लिएर एउटा बजवर्ड। अब यहाँ यति दामी हाम्रा अब यहाँ बोलेर जानुभयो उहाँले, हाम्रा विमल राईज्यू, उहाँ त साहित्यिक व्यक्तित्व हो, तर राजनीतिमा त्यस्तो अध्ययन, सुभाष घिसिङमा त्यस्तो गहन परिचर्चा रुदेन ज्यू र मैले भन्दै थिएँ, यति सुभाषित, यति अङ्ग्रेजीमा भन्छ युफेमिजममा बोल्नु, शब्दको उहाँको चयन, त्यो चाहिँ अलिकति बोल्नुमा भन्दा चाहिँ लेख्नुमा प्रयोग गऱ्यौँ हामीलाई सजिलो हुन्छ अलिकति उहाँले। तर भए पनि हामीले बुझ्यौँ, सारांशमा बुझ्यौँ सुभाष घिसिङ के थियो। अब मैले बोल्ने कुराहरू उहाँले बोलिदिइहाल्नु भयो, बताइदिइहाल्नु पर्यो। अब गीत पनि त्यस्तै अब यहाँ छानेर बजाइदियो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, त्यही गीतमै हामीले बुझ्छौँ सुभाष घिसिङ को थिए, के थिए होइन। त्यो गीतमै अब तपाईँले बुझ्नुहुन्छ। सबैभन्दा उहाँले मन पराएको गीत पनि त्यही हो। त्यहाँ चाहिँ उनी भनेको चाहिँ सुभाष घिसिङ, उनी भन्थे भनेको चाहिँ धेरैलाई थाहा नहोला, विद्यार्थीहरूलाई थाहा नहोला को उनी चाहिँ त्यही सुभाष घिसिङ थिए। उनी चाहिँ भन्थे अरे बिन्दुली टिका के टिका। अब यो एउटा चिन्नु, यो लास्ट इयर नै उहाँ अनित थापा सरले डिक्लेयर गर्नुभएको थियो यो अवार्ड। मैले उहाँलाई बधाईको लागि एकखेप फोन पनि गरेको थिएँ र योपालि पनि अब यो अनाउन्समेन्ट भएपछि मलाई डर लागिराखेको थियो कसलाई दिन्छ होला। अब सुभाष घिसिङको अवार्ड त मामुलीले पाउनु हुँदैन। मैले उहाँलाई फोन पनि गरेको थिएँ, भन्नुभयो तिमी चिन्तै नगर, यस्तोलाई दिन्छु, कम्प्लेन गर्ने जग्गै छैन। साँच्चै नै जसलाई प्रदान गर्नुभएछ, मैले एउटा नाम रिकमेन्ड गरेको थिएँ, अब भन्नु मिल्दैन अहिले यहाँनिर, मैले गरेको हो, सोचिदिनुहोस् है भनेर भनेको हो। तर उहाँको सोचलाई आज सल्युट गर्ने सोच, सल्युट। त्यो हिरा अब जति राम्रो मोती चाहिन्छ त्यति गहिराइमा जानुपर्छ, समुद्रभित्र डाइभिङ गरेर। त्यो अब त्यो परख हुनु पर्यो नि।
मान्छे चिन्नु पनि परक हो, राजनीतिमा एउटा ठुलो कला हो। जो पाए त्यसले त्यो चिन्दैन, जोहरीले नै चिन्छ हिराको, नभए त हिरा सुँगुरलाई झन् क्यालाक्या टोक्छ भनेको जस्तो हो नि। उहाँले चिन्नुभयो, दिने अब जसको नाममा दिँदैछ त्यो पनि बाघ, थाप्ने पनि बाघिनी, डरलाग्दो मिल्यो नि हौ। आमामामा, अवार्डको स्तर बढ्यो र जसबाट दिँदैछ ऊ पनि अर्कै बाघ हो दिमागको हो। त्यो पनि हो राजनीतिको एउटा त्यो आउँछ। अब हो, अब मेरो अब अघि यहाँ मलाई भन्दै थियो तपाईँले बन्दुकहरू त लिएर आउनु भएको छैन यस्तो पिस्तोलहरू। मैले भने AK-47 चाहिँ लिएर आएको छु, खै भनेर सोध्दै यी छ भाइ, यो हो मेरो एक 32वटा, यो डरलाग्दो चल्छ। तर आज मैले चलाउनु भएन, खोजिरहेको छ मिडियाको साथीहरूले खोजिरहेको छ, केले भन्छ र भोलि हेडलाइन बनाउँ। I'm sorry today, आज हुँदैन, आज पाउँदैन। आज यहाँ हामी अब अर्कै भयो, यो माहौलै अर्कै भयो। सुभाष घिसिङजीमाथि अब मैले बोलेकै हो, सुभाष घिसिङज्यूमाथि बोल्नु यति सजिलो छैन। स्वयं लक्ष्मी कण्ठमा आयो भने हजार जिब्रो भएको शेषनागले पनि सुभाष घिसिङमा 5 मिनटमा अह त्यो गर्नु नसक्ने हो। तर आज यो पहाडमा जुन माहौल, एउटा वातावरण बनियो, त्यो अर्कै भएर गयो। एउटा रेनेसा भन्छ, एउटा रेनेसा सुरुवात हो। यो कदम यो साधारण होइन, एउटा यो पुरस्कार दिने मञ्च मात्र होइन, यसले अर्कै चिज रोपेको छ। भविष्यमा नेतृत्व गर्नेहरूलाई एउटा सिक हो कि चिन्नुपर्छ। औ दिल्लीले चिनेन, पद्मश्री दिएन, पाँच पाँचचोटि मैले निवेदन गर्दा पनि दिल्लीले आप्पालाई पद्मश्री दिएन, पद्मविभूषण दिएन। के छ अब टेक्निकलिटिजहरू होला, तर हाम्रै मान्छेले हाम्रै नेतालाई चिनिदिँदा, आफ्नो कुललाई चिनिदिँदा त्यो अझै ठुलो कुरो हो, अझै ठुलो कुरो हो है। पहिला के के भएको कसो भएको हो, तर अब यो सुधार भयो, रेक्टिफिकेसन भयो, नयाँ सोचको नयाँ विचारहरू आयो, अब त्यो छ। अब के के भन्ने इच्छा छ, डरलाग्दै हो। अब AK-47 कस्तो भरिदिन्छ, अब अलिकति अब त्यो मैले अब कन्ट्रोल गर्दैछु, अब अलिकति ज्यादा बोल्यो भने फेरि त्यो स्लिप हुन्छ। तर उहाँ आइरन लेडी अफ सिङ्कोना भनिँदैछ, त्यति मात्र होइन, उहाँ आइरन लेडी अफ सिङ्कोना भनेर त्यो एकदमै त्योलाई एकदम सानो जग्गा भयो। उहाँको इतिहास हेर्दा उहाँको युथमा हामी जस्तो जल्दो बल्दो विधायक हुँदा 90 वर्षमा यस्तो हुने, लु इमेजिन गर्नुहोस् त्यति बेला कस्तो थियो होला। टोय गन लिएर गएको अरे, टोय गन लिएर एसेम्ब्लीमा पसेको, मलाई त थाहा थिएन, पहिल्यै थाहा भएको भए त म पनि पस्ने थिएँ। म चाहिँ हेलमेट लिएर पस्ने कोसिस गरेको, रोकिदिएको बाहिर, कालो हेलमेट लिएर पस्नु भनेर सम्झेको थिएँ एकखेप। तर उहाँले त्यो अद्भुतपूर्व कार्यहरू छ। अब इन्फर्मेसन टेक्नोलोजीको जमाना थिएन त्यति बेला, इन्फर्मेसन क्रान्ति भएको थिएन। उहाँ पनि आइरन लेडीसँग भाइरल लेडी पनि हुने थियो होला उहाँको एक्टिभिटिजहरूले गर्दा। अभूतपूर्व काम गर्नु भएको रेणु लुलु सुब्बा मामुली होइन रहेछ, थिएन रहेछ। आज हामीले चिन्यौँ गोर्खा राजनीतिक आकाशमा यस्तो। अब उहाँको त अब एउटा हिस्टोरिक कृतिहरू पनि छ। उहाँ प्रथम नारी अब एउटा दुईचोटि विधायिका हुनुभएका योहरू छ। र आज जुन अब खै म त कन्फ्युज भएँ, दिशाहीन भएँ, कहाँबाट बोल्नु कहाँबाट अन्त गर्नु हो, अलिकति मिलेन पनि। अब यस्तो अभ्यास पनि छैन प्योरली राजनीति बोल्ने। तर आज अब यही मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट है, एकदमै तपाईँहरूलाई, अनित थापाज्यूलाई, जिटिए प्रशासकलाई, इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टलाई यो सोचिदिनु भएकोमा, हामी भएको भए पनि यति ठुलो सोच्ने हाम्रोमा थिएन होला त्यो क्षमता, हामीले सक्थेनौँ होला। एउटा लिडरलाई, आफ्नै लिडरलाई हो अनर गर्नु। हामी मिलेको जस्तो गर्छौँ बाज्नका निम्ति, उनीहरू बाजेको जस्तो गर्छ मिल्नुका निम्ति भन्छ नि। अब योहरू बदलेर लानु पर्यो नि हामीले, होइन, यो बदलेर लानु पर्यो। र भन्ने थुप्रै थियो, इन्ट्रेस्टिङ पनि छ। मलाई चिट आएको छैन, तर भए पनि दिँदैन, मलाई दिँदैन, 1-2 मिनट त आजै दिँदैन होला। तर एकदमै खुसी, अब एकदम गदगद छु म, गदगद। अब त्यो परिकाष्ठै रहेन, खुसीको अब त्यो सीमा नै रहेन।
अतुल्य सुभाष घिसिङ अब डरलाग्दो डरलाग्दो, अब के हो कसो मैले बखान गरेर हुँदैन, अप्ठ्यारो पर्छ, प्रिजुडिस भएको जस्तो हुन्छ। मलाई त अब हनुमान सुभाष घिसिङको म आज यहाँ मलाई किन बोल्ने मौका पाएँ, विधायक हो भनेर होइन, उहाँहरूकै एक सय एक विधायकहरू छ, मभन्दा वरिष्ठ राजनीतिज्ञहरू छ, विशेषज्ञहरू छ। मलाई एउटा दिएको कि एउटा सुभाष घिसिङको आदर्शमा सुभाष घिसिङलाई मन पराउने, सुभाष घिसिङलाई पुज्ने है, एउटा आदर्श एउटा सिद्धान्तमा हिँड्यो भनेर। र गुरुआमालाई पनि धेरै आयो हो, आलोचना हुन्छ, मजा आउँछ, कन्ट्रोभर्सी हुनैपर्छ, कन्ट्रोभर्सी त गराउँछ आजकल, कन्ट्रोभर्सी पनि एउटा पोलिटिकल प्याकेजभित्रै आउँछ। अब घरको चाहिँ उहाँले सम्हाल्नुपर्छ, घरभित्रको बाहिरको चाहिँ यो छ नि एक एकवटी चाहिँ पनि घरको छोरालाई चाहिँ अब उहाँकै डिस्क्रेसन हो, त्यसमा हामी जानु भएन। बाहिरको चम्काउनेहरू दुई तिनजना छ, अब पत्रकारहरू छ दुई तिनजनाहरू, अरू पनि सुन्दैछु, तार अर्कै जग्गामा पनि जोडिँदैछ है। अब छ राजनीतिमा हुन्छ, को कोलाई के के आरिस लाग्यो है हो। अब उहाँहरूको पनि इच्छा थियो होला प्रथम नागरिक हामी हुने, प्रथम गोर्खाको पिता म हुन्छु भनेर। तर अब जिटिए एउटा राजनीतिक दल होइन, एउटा व्यवस्था हो, राजनीतिक पार्टीले होइन। तर हो सोच कति अघि हाम्रो रुदेन सादाज्यूले भनिसक्नु भएको छ कि एउटा गोर्खा लिगको सबैभन्दा पुरानो पार्टीको एउटा नेतृत्ववर्गलाई सुभाष घिसिङज्यूको नाममा र प्रजातान्त्रिक मोर्चाले दिनु भनेको चाहिँ यस्तो चाहिँ विश्वमा संसारमा काहीँ पनि भएको थिएन। भारतमा सबैभन्दा ठुलो पुरस्कार चाहिँ भारत रत्न हो। त्यो इनिसिएट गरेको चाहिँ पण्डित जवाहरलाल नेहरूले हो। फर्स्ट इनिसिएट पण्डित जवाहरलाल नेहरूले गर्यो, फर्स्ट पुरस्कार उसले आफूलाई दियो। त्यो पछि कन्टिन्यू गान्धी परिवारले नै पाएको छ, कन्टिन्यू। भीमराव अम्बेडकरलाई पनि दिएन, सरदार पटेललाई पनि दिएन, जसले यो देशको निर्माण गर्यो, अखण्ड भारत बनायो। 550वटा प्रिन्सिपालिटीलाई बनाएर अखण्ड भारत बनाउने सरदार पटेललाई पनि उनीहरूले त्यो डिस्कार्ड गरेको थियो। त्यो पछि त्यो भारतको संविधान लेख्ने व्यक्ति भीमराव अम्बेडकरलाई पनि बादमा गएर जनता पार्टीले दिएको हो। तर उहाँको उदारता हेर्नुहोस्, राम्रो कामलाई राम्रो भन्छ जिम्बाले। तर आज यो अनुज थापा सरहरूले, यो जिटिएहरूले यो राम्रो उयो बनाउनु भयो तपाईँहरूले, क्लिप, भिडियो क्लिप उहाँको जीवनीमा मैले पनि एउटा शिक्षा पाएँ, राम्रो काम पनि गर्नु पर्दो रहेछ। भोलि पर्सि कथनकाल कहीँ मैले पुरस्कार पाएर मौरी खाँदै गरेको देखायो भने त अप्ठ्यारो पर्दो रहेछ हौ। होइन, अलिकति हो रहेछ। अब त गम्भीर कुराहरू पनि गरिदिनु पर्ने रहेछ, जेल पनि जाइदिनु पर्ने रहेछ। अब मौरी खाएको डोको बोकेको खालि देखायो भने त अप्ठ्यारो परेको। बुझ्नु भएन। अब यस्तै पनि छ, अब के गर्नु। अब र अन्तमा अब आफ्नो धेरै धेरै धन्यवाद अनित थापा सरलाई, जिटिएलाई, सम्पूर्णलाई। तपाईँहरू मन पराउने, आप्पालाई माया गर्ने, आप्पालाई छुएको व्यक्तिहरू नै यहाँ उपस्थित हुनुभएको छ। यत्रो समय बसिदिनु भयो तपाईँहरू। यो करकापमा थिएन, करकापमा थिएन एकदम। अब अरू कुरा अरू बेला भनौँला है। र अन्तमा सुभाष घिसिङको अब त्यो कहिले पनि नभुल्ने उहाँको शब्द, उहाँको कविताको 3-4 सार बोलेर म जान्छु। उहाँको कविता बरु बरु म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो मागेर मूल सडक बीच, बरु म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो मागेर मूल सडक बीच आफ्ना पाइतलाको डामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पिस्तोल खसोस्, चिहानमा सुतिरहेको बलभद्रलाई फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्। जय गोर्खा, धन्यवाद।